ओए हेर्न, त्यो दाइले एक हातमा चुरोट च्यापिरहनु भएको छ, एक हातमा बच्चा समाइरहनु भएको छ। उहाँले एकदमै गलत गर्दै हुनुहुन्छ यार।
हो यार, यो चाहिँ तैँले सही कुरा गरिस्।
तै भन्न, यसरी बच्चाहरूको अगाडि यस्तो हानिकारक चिज सेवन गर्नाले त्यो बच्चाले पछि के शिक्षा पाउने?
होइन, नबुझेर यस्तो गर्छन् कि बुझेर नै बुझ पचाउँछन्।
ओए, तिमीहरू के कुरा गरिरहेछौ?
ल यो पनि आइपुगेछ।
अनि आज कलेज गएनौ?
खै के के को बन्द भन्दै थियो, त्यही भएर नगएको। काहीँ नभएको जात्रा हाम्रै देशमा हुँदो रहेछ।
त चाहिँ कहाँ पुगेर कि?
तिमीहरूलाई खोज्दै आएको नि। अनि साँच्ची अघि के कुरा गरिरहेको थियो?
हेर्न, उहाँ दाइले बिन्दास तरिकाले बच्चाको अगाडि स्मोक गर्दै हुनुहुन्छ।
हो त है, कस्तो अचम्म यार।
हो भने त्यसैले त कुलतमा फस्छन् आजकलको बच्चाहरू।
हामी नेपालीहरूमा कहिले चाहिँ पोजिटिभ सोच आउँछ होला है?
यस्ता सामान्य कुराले त पछि ठुलो असर पुर्याउँछ। यसप्रति किन सचेत नभएको अभिभावकहरू?
संस्कार त अभिभावकहरूले नै दिने हो नि बच्चाहरूलाई। घरमा जे देखाएको छ, जे सिकेको छ, पछिसम्म त्यही बानी त बस्ने हो नि।
यस्तो कुराहरू उहाँहरूले नबुझेको पनि त हुनसक्छ। नबुझेकोलाई बुझाउनु हाम्रो कर्तव्य पनि त हो।
जाउँ न त बुझौँ।